मेलम्चीको गुफाडाँडामा जलवायु सम्मेलन भव्यताका साथ सम्पन्न। यस स्थानलाई अझै अगाडि बढाउन जलवायु अध्ययन केन्द्रदेखि सडक विस्तार, चिया बगान र होमस्टे एवं रिसोर्ट स्थापना गर्नुपर्ने स्थानीयहरूको चासो। यसै सन्दर्भमा तयार पारिएको एक रिपोर्ट।
यो गुफा डाँडा भन्नेले तपाईँको योभन्दा अलि उता ठुलो लामा बस्ने, लामाहरू बस्ने ओटार छ, गुफा बस्ने, वस्तु छडा छोड्ने, बेलुका आफ्नै गोठमा आउने अनि त्यति हो, छोड्ने मान्छे आउने, त्यो सुत्रुवाहरू काट्न आउने, यति।
इलाम घुम्न जाँदाखेरि इलामको चिया बगानको एउटा डाँडा देखाएको थिएँ। त्यो डाँडा जस्तै यहाँ चाहिँ एकदम उत्तम ठाउँ रहेछ।
र यहाँ चाहिँ तपाईँको हरेक समयमा तपाईँको शनिबार शुक्रबार पर्यटनहरू चाहिँ आइरहने, आन्तरिक तथा बाह्य सबै चाहिँ मान्छेहरू आउने घुम्ने डुल्ने भइरहेको हुँदा यहाँ चाहिँ होमस्टे चलाएर चाहिँ यहाँको चाहिँ तपाईँको आउने मान्छेलाई सेवा सुविधा चाहिँ दिन सकियो भने अझै बढी मान्छेहरू चाहिँ आउने थियो कि भन्ने लाग्छ।
वास्तवमा गुफाडाँडा वास्तवमा नै एक खाले स्वर्गको एउटा चोइटो उछिटेर आए जस्तो छ हैन। प्राकृतिक हराभरा मनोरम दृश्य, यहाँको वातावरण एकदम स्वच्छ हावापानी, त्यो भएर यहाँनिर हामी योगीहरूलाई आनन्दसँग योग गर्नको लागि उपयुक्त वातावरण चाहिँ एकदम मिल्ने ठाउँ छ।
एब्रोड स्टडीका लागि मनाबु इन्टरनेसनल एजुकेसन प्राली, हाम्रो पनि राम्रो पनि। यो हो मेलम्ची नगरपालिका वडा नम्बर 9 स्थित गुफाडाँडा। नगरपालिकाले अङ्ग्रेजी वर्षको पहिलो दिन अर्थात् जनवरी 1 तारिकका दिन जलवायु सम्मेलन आयोजना गरेको छ, जुन भव्य रूपमा सम्पन्न समेत भयो। यो वर्ष नगर प्रमुख आइतमान तामाङको सभाध्यक्ष एवं बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाको प्रमुख आतिथ्यतामा सम्मेलन सम्पन्न भएको छ। सम्मेलनमा विभिन्न पार्टीबाट प्रतिनिधित्व गर्ने राजनीतिक व्यक्तित्वहरू, जनप्रतिनिधिहरू तथा सङ्घ संस्थाका प्रतिनिधि लगायत आन्तरिक एवं बाह्य पर्यटकहरूको घुइँचो नै लागेको थियो। यहीँको स्थानीयका अनुसार नजिकै लामाहरूले ज्ञान लिने अर्थात् गुफा बस्ने ओडार भएकै कारण यस स्थानको नामाकरण गुफाडाँडा हुन पुगेको हो। विगतमा स्थानीय बासिन्दाहरूले भेडा, बाख्रा, गाई भैँसी चराउने चरनको रूपमा मात्रै प्रयोगमा आउने यो ठाउँ अहिले आन्तरिक एवं बाह्य पर्यटकहरूको आकर्षणको केन्द्र बनेको छ, जसले गर्दा यहाँका स्थानीयहरू हर्षित छन्।
यो गुफा डाँडा भन्नेले तपाईँको योभन्दा अलि उता ठुलो लामा बस्ने, लामाहरू बस्ने ओटार छ, गुफा बस्ने, त्यसको नाताले यो गुफा डाँडा यो भेट्ने। पहिला यहाँ पुरै जङ्गलले यो वस्तु चराउने, गाई बस्तु चराउने, बाख्रा चराउने केही थिएन यहाँ। वस्तु छडा छोड्ने, बेलुका आफ्नै गोठमा आउने अनि त्यति हो, छोड्ने मान्छे आउने, त्यो सुत्रुवाहरू काट्न आउने, यति।
इलाम घुम्न जाँदाखेरि इलामको चिया बगानको एउटा डाँडा देखाएको थिएँ। त्यो डाँडा जस्तै यहाँ चाहिँ एकदम उत्तम ठाउँ रहेछ। र यो ठाउँमा चाहिँ अब इलामको चिया कन्या चिया बगान जस्तै के अरे जलवायु सँगसँगै साइडका ठाउँहरूलाई चाहिँ चिया बगान लाउन पाए यस नगरपालिकाले त्यसमा पनि ध्यान जाओस्।
करिब 6 वर्ष अघिको कुरा हो। तामाङ पत्रकारहरू, तामाङ साहित्यकारहरूको एक समूह र स्थानीय युवाहरूले गुफाडाँडालाई पर्यटकीय क्षेत्रको रूपमा प्रचार प्रसार गर्न सक्रियता देखाएका थिए। झन्डै 2 दर्जन विभिन्न मिडिया हाउसमा कार्यरत तामाङ पत्रकारहरूले विभिन्न कोणबाट विभिन्न शीर्षकमा आफ्नो कलम चलाए। त्यसपछि भने कसैले वास्ता नगरिएको यो स्थान सबैको चासो र खुल्दुलीको विषय बन्यो। अहिले यो ठाउँको अझै बेहतर विकास र प्रचार प्रसारका लागि स्थानीयहरूको आवाज बुलन्द हुन थालेको छ।
अनि यो गुफाडाँडा चाहिँ मेलम्ची नगरपालिकाको पर्यटन प्रवर्धनको चाहिँ एउटा मुख्य केन्द्र नै रहेको छ र यस मेलम्ची नगरपालिकाले यस ठाउँको चाहिँ पर्यटन प्रवर्धन र विकासको लागि धेरै महत्त्वपूर्ण कामहरू गर्दै आइरहेको पनि छ। र यो आज यही हुन गइरहेको जलवायु सम्मेलन पनि यो ठाउँको चाहिँ तपाईँको प्रचारको लागि चाहिँ यो महत्त्वपूर्ण मानिन्छ। र यस्तै खालका कार्यक्रमहरू तपाईँको चाहिँ हरेक मेलम्ची नगरले गर्नुपर्ने, यो जिल्लाले गर्नुपर्ने खालका कार्यक्रमहरू चाहिँ यस ठाउँमा आएर कार्यक्रम हुने हो भने देशभरिका मान्छे र विश्वभरिका मान्छेले मेलम्ची नगरपालिका गुफा डाँडाको विषयमा चाहिँ जान्न पाउँथे, बुझ्न पाउँथे र यसको प्रचार हुन्छ जस्तो मलाई लाग्छ। र यहाँ चाहिँ तपाईँको हरेक समयमा तपाईँको शनिबार शुक्रबार पर्यटनहरू चाहिँ आइरहने, आन्तरिक तथा बाह्य सबै चाहिँ मान्छेहरू आउने, घुम्ने डुल्ने भइरहेको हुँदा यहाँ चाहिँ होमस्टे चलाएर चाहिँ यहाँको चाहिँ तपाईँको आउने मान्छेलाई सेवा सुविधा चाहिँ दिन सकियो भने अझै बढी मान्छेहरू चाहिँ आउने थियो कि भन्ने लाग्छ।
अब यहाँ चाहिँ अब हाम्रो यो 77वटा जिल्लाको चाहिँ यहाँ चाहिँ सबैजना भेला आउनुहुन्छ वर्षमा 6-5 वर्ष एकचोटि होइन। अब दिनै शनिबारै पछि यहाँ हरेक ठाउँको मान्छेहरू आउनुहुन्छ यहाँ घुमघाम गर्नुको लागि, यहाँ हिमालहरू देखाउनुको लागि, हेर्नुको लागि रमाइलो ठाउँ छ यहाँ। वातावरण अलिकति मिलाएर चाहिँ बाटोहरू घाटो अलिकति राम्रो सफा सुग्घर होइन। गान्डागुन्डा अब धुलो मैलो बढी छ होइन, त्यही कारणले चाहिँ बाटोहरू राम्रो भइदिएदेखि झनै राम्रो हुन्थ्यो। यहाँ तपाईँ रिसोर्टहरूको लागि टाढाबाट आउने पाहुनाहरूको बसोबास गर्नुको लागि यहाँ चाहिँ होटल रिसोर्ट भइदियो भए धेरै राम्रो हुन्थ्यो भन्ने चाहिँ त्यस्तो चाहिँ भइदियो भने धेरै अझै राम्रो हुन्थ्यो होइन। अब यहाँ चाहिँ अब एउटा पाहुनाको हिसाबले आउँदाखेरि यहाँ बस्ने ठाउँ चाहिँ अहिलेसम्म त्यति राम्रो व्यवस्था चाहिँ भएको छैन होइन। त्यो चाहिँ भइदियो भने झनै राम्रो हुन्थ्यो कि यहाँ बास बस्दाखेरि बेलुकासम्मै घुमघाम गरेर चाहिँ बस्दाखेरि रमाइलो होला कि भन्ने चाहिँ सोच चाहिँ त्यो चाहिँ राम्रो भइदियो हुन्थ्यो भन्ने चाहिँ सोच हाम्रो।
वास्तवमा गुफाडाँडा वास्तवमा नै एक खाले स्वर्गको एउटा चोइटो उछिटेर आए जस्तो छ होइन। प्राकृतिक हराभरा मनोरम दृश्य, यहाँको वातावरण एकदम स्वच्छ हावापानी, त्यो भएर यहाँनिर हामी योगीहरूलाई आनन्दसँग योग गर्नको लागि उपयुक्त वातावरण चाहिँ एकदम मिल्ने ठाउँ छ। र साथसाथै हाम्रो यहाँनिर एउटा ध्यान केन्द्र नि भएदेखि अलि हामी एकदम सामाजिक किसिमबाट एकदम विक्षिप्त भएको बेलामा चाहिँ यहाँ आएर यो हावापानीमा रहेर आनन्दसँग ध्यानहरू गर्न पाइयो भने चाहिँ अझ राम्रो हुन्छ। र योग र ध्यानको लागि एकदम उपयुक्त ठाउँ चाहिँ यो गुफाडाँडा मानेका छौँ हाम्रो साथीहरू, हामी सम्पूर्ण टिमले चाहिँ। भौगोलिक कारणै यहाँको बनौटै त्यस्तो छ नि त, यो एकदम सुन्दर शान्त अलिकति हाइटमा, अनि त्यो सहर दूषित हावापानी छैन होइन, बजारहरू धेरै झ्याउँ झुवाँ छैन। यहाँको प्राकृतिक र भौगोलिक अवस्थाले नै त्यो खाले वातावरण सिर्जना गरेको छ नि त। त्यो भएर हामी योगीहरूको लागि उपयुक्त ठाउँ चाहिँ गुफाडाँडा बन्न सक्छ।
यहाँबाट चारैतिरको विभिन्न हिम श्रृङ्खलाहरू नजिकैबाट अवलोकन गर्न पाउँछन्। सुन्दर हिमालदेखि बेसीका फराकिला फाँटहरू निहाल्दा लाग्छ यो स्वर्गको एउटा टुक्रा नै हो। जलवायु परिवर्तनबाट नेपाल जस्ता विकासोन्मुख राष्ट्रले ठूलो क्षति बेहोरिरहेको छ, जुन गुफा डाँडाबाट देखिने हिमालका काला पत्थरले स्पष्ट झल्काइरहेको छ। जलवायु परिवर्तनकै कारण वर्षेनी बाढी र पहिरोले बगाउँदै गरेको गुफाडाँडा आफैमा एउटा ज्वलन्त उदाहरण हो। त्यसैले पनि यहाँ जलवायु अध्ययन केन्द्र स्थापना गर्नुपर्ने माग बढ्नु जायज देखिन्छ। मुख्यमन्त्री लामाले यी सबै हुनु हामी मानवीय कारण रहेको तर्क राख्नुभयो।
नेपालको सन्दर्भमा भन्ने हो भने धेरै हामीले पनि प्रकृतिलाई दोहन पारेको छ। त्यसैले पनि प्रकृतिसँग हामीले भूमिको पूजा पनि गरेन। पहिला पहिला हाम्रा पुर्खाहरूले भूमिको पूजा पनि गर्थ्यो र सबै चिजहरूलाई पनि प्रकृतिले पनि जोगाउनु पर्छ। प्रकृतिलाई नोक्सान बनायो भने, प्रकृतिको चिजहरूसँग जीव जन्तुहरूसँग हामी मिलेन भने पनि धेरै प्रकृतिको दोहनहरू हुन्छ र प्रकृति डिसास्टर हुन्छ भन्ने कुराहरू हामीले पढेकै हो, सुनेको पनि हो। त्यसले गर्दाखेरि यो मानवीय क्षतिहरू धेरै भएको हो।
नगर प्रमुख तामाङले यहाँसम्म आउने जाने सडकहरूको स्तर उन्नतिको काम अघि बढिसकेको बताउनु भएको छ र मुख्यमन्त्री लामालाई ध्यानाकर्षण गराउँदै उनले प्रदेश सरकारसँग 70-30% साझेदारमा विभिन्न क्षेत्रका विकासका काम गर्न मेलम्ची तत्पर रहेको जनाए।
डाँडालाई प्रवर्धन गर्ने कुरामा मन्त्रीज्यूले वचनबद्ध गर्नुभएको छ। 60-40मा यसलाई पूर्वाधार निर्माण गर्ने कुरामा हामी सम्झौता गर्न सक्छौँ भन्ने कुरा उहाँले हामी माझमा वचनबद्ध गर्नुभयो र नगरपालिकाको तर्फबाट 60-40 नभइकन 70-30मा हामी सम्झौता गर्नको लागि माननीय मन्त्रीज्यूलाई मैले अनुरोध गरेँ, किनकि 30% मेलम्ची नगरपालिकाको तर्फबाट र 70% प्रदेश सरकारको तर्फबाट यो विकास निर्माणको बजेटबाट सञ्चालन हुने गरी यसै वर्षबाट कार्यान्वयन हुने गरी हामी सम्झौता गर्नको लागि तयार छौँ भन्ने कुरा पनि मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र त्यो सँगसँगै मेलम्ची नगरपालिकाभित्र रहेको थुप्रै सडकहरू डिपिआर भइसकेको छ। त्यो सँगसँगै यहाँले बहुवर्षीय कार्यक्रम अन्तर्गत बजेट विनियोजन गरिसक्नु भएको छ। त्यसको लागि बागमती प्रदेश सरकार परिवारलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। र यहाँले वचनबद्ध गर्नुभएको सडकहरू थुप्रै छ, जस्तै मेलम्चीमा रहेको यो मेलम्ची ज्यामिरे गुफाडाँडा सडकलाई पनि यहाँले वचनबद्ध व्यक्त गरिसक्नु भएको छ। मेलम्ची तिमिनी भोताङ सडक, त्यो सँगसँगै मेलम्ची हेलम्बु सडक, छाप भन्ज्याङ फड्केश्वर मेलम्ची सडक लगायत थुप्रै सडकहरूमा यहाँहरूले बजेट विनियोजन गर्ने वचनबद्ध व्यक्त गर्नुभएको छ। त्यसको लागि पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
दर्शकवृन्द, यस सम्मेलनले गुफाडाँडा क्षेत्रको पर्यटन प्रवर्धन र जलवायु सचेतनाको सन्देश फैलाउन दीर्घकालीन प्रभाव पार्ने विश्वास गरिएको छ। सम्मेलनमा जलवायु परिवर्तनका असरहरू, हिमालय क्षेत्रका पग्लिँदै गरेका हिमनदीहरू, पानीको स्रोतहरूको संरक्षण तथा नवीकरणीय ऊर्जा प्रविधिको विकास जस्ता विषयमा विशेष रूपमा आवाज उठेको छ। स्थानीयहरूको चासो के देखिन्छ भने यसको प्रवर्धन एवं प्रचार प्रसार भएमा रोजगारी सिर्जनासँगै आर्थिक स्तर उन्नतिको लागि मार्ग प्रशस्त हुनेछ। मेलम्ची नगरलाई हाम्रो पनि सानो अपिल यो छ कि मिल्छ भने यहाँ निर्माण हुने भौतिक संरचनाहरूलाई यहीँको स्थानीय समुदायको मौलिकता झल्किने खालको निर्माण होस्। वर्षेनी बाढीले कटान गरिरहेको गुफाडाँडालाई विभिन्न तवरले क्षति न्यूनीकरणका उपायहरू लगाइयोस्। यहाँ आउने आन्तरिक एवं बाह्य पर्यटकहरूलाई मौलिक परम्परा अनुसार स्वागत गर्दै मौलिक अर्गानिक खानाको स्वादले स्वागत गर्न होमस्टे तथा रिसोर्ट होटल व्यवस्था भए आहा, अवश्य गुफाडाँडा साँच्चीकैको स्वर्गको टुक्रा हुनेछ कि? जन्मभूमि पोस्टका लागि प्रितम तामाङको रिपोर्ट। धन्यवाद।